देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
तेस्रो चरणमा हुन लागेको अर्थात् असोज 2 गते हुन लागेको प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचनमा पनि नेकपा एमाले पहिलो पार्टी बन्छ। कुनै पनि ती अदृश्य शक्तिहरू अथवा कुनै पनि शक्तिको कुनै पनि तागतले नेकपा एमालेको पहिलो पार्टी बन्नलाई रोक्न सक्दैन र प्रदेश नम्बर 2 मा नेकपा एमाले पहिलो पार्टी बन्छ। यसमा कुनै दुविधा छैन, कुनै कसैले कुनै खालको शङ्का गर्न पर्ने आवश्यकता छैन। जनता आतुर छन् नेकपा एमालेलाई मत दिएर पहिलो पार्टी बनाउनको निम्ति प्रदेश नम्बर 2 मा त्यहाँका जनता आतुर छन्, यही मात्रै भन्न चाहन्छु। र सँगसँगै त्यसपछिको निर्वाचनमा पनि चाहे त्यो प्रदेशको निर्वाचन होस् चाहे त्यो सङ्घीय केन्द्रको निर्वाचनमा होस्, त्यो दुवै निर्वाचनमा अब निर्वाचन घोषणा भइसकेको छ। 2074 मङ्सिर 10 र 21 गते, मङ्सिर 21 गते दुई चरणमा हुने गरी चाहिँ निर्वाचन घोषणा भइसकेको छ, निर्वाचन आयोगले घोषणा गरिसकेको छ। त्यो निर्वाचनमा पनि नेकपा एमाले पहिलो पार्टी हुन्छ। बहुमतको मैले दुई तिहाई भन्दिनँ, तर बहुमत पार्टी सिट सङ्ख्या नेकपा एमाले ल्याउँछ। नेकपा एमालेलाई त्यो निर्वाचनमा पनि हराउनको निम्ति कुनै तागतले सक्नेवाला छैन।
उसो बहुमतको सरकार एमालेकै नेतृत्वमा बन्छ।
बन्छ। 2074 साल मङ्सिरको अन्तिमतिर गठन हुने यो देशको सरकार नेकपा एमालेको बहुमतको सरकार हुन्छ, यसमा चाहिँ कुनै दुविधा छैन। नेपाली जनता नेकपा एमालेलाई बहुमत दिनको निम्ति आतुर भएर बसेका छन्। मात्रै नेकपा एमालेको कामको कारणले र नेकपा एमाले जुन नीति लिएको छ, जुन सिद्धान्त बोकेको छ र मुलुकप्रति जुन खालको चाहिँ राजनीतिक रूपमा चाहिँ स्थापित भएर जसरी काम गरेको छ, मुलुकप्रति काम गरेको कारणले नेपाली जनतालाई पहिलो पार्टी बनाउन चाहन्छन्। यो मुलुकको अस्मिता, यो मुलुकको सार्वभौमिकता, यो मुलुकको अखण्डता, यो मुलुकको स्वतन्त्रता, यो मुलुकको स्वाभिमान बचाउनको निम्ति नेपाली जनता नेकपा एमाले पहिलो पार्टी बनाउन चाहेका छन्। माओवादी र नेकपा नेपाली काङ्ग्रेसको एलायन्स थियो, तर त्यो ठाउँमा नेकपा एमाले जितेको छ। काठमाडौँ तपाईँहरू यहीँ हेर्न सक्नुहुन्छ, जहाँ तपाईँहरू उभिनु भएको छ त्यो ठाउँको इतिहास र त्यो ठाउँको हिजोको मत हेर्नुहोस्। नेपाली काङ्ग्रेस र माओवादी मिल्दाखेरि पनि अत्यधिक मतले जित्ने नेकपा एमाले। त्यस कारण चाहिँ भोलिको दिनमा पनि चाहे त्यो प्रदेशको होस् चाहे त्यो केन्द्रको होस्, सङ्घीय निर्वाचन होस्, ती दुवै ठाउँमा चाहे अरू सबै पार्टी मिलुन्, एक्लै नेकपा एमाले लड्यो भने पनि नेकपा एमाले बहुमत।